हो, यसको पेस्ट बन्छ, टमाटर र सुक्खा खुर्सानीको पेस्ट बन्छ। त्यसलाई बोइल गर्नुपर्छ लगभग 8 मिनट जति, 7 देखि 8 मिनट। यो मिक्सीमा गएर यो मटरको कोसा र इस्कुसको जरामा हाल्नलाई टमाटरको पेस्ट यो हाल्यो भने मिक्सर टेक्सचर एकदम छुट्टै हुन्छ कि यम्मी हुन्छ। बोइल हुँदैछ, यो बोइल भयो। अब यसलाई मिक्सीमा हालेर ग्राइन्ड गर्ने। यो बोइल तयार भइसक्यो टमाटर र सुक्खा खुर्सानी। यो ग्राइन्डमा जान्छ। भयो नि सबै तयारी, ग्राइन्ड हुन्छ टमाटर र सुक्खा खुर्सानीको पेस्ट। टेक्सचर फरक आउँछ मटरको कोसा र इस्कुसको जरामा सुप बनाउँदा। ए इस्कुसको जरा अब यो काटेछु क्युब साइजमा, प्याज यहाँ छ, अनियन, ए म्याजिकल पेस्ट, टमाटर 5वटा टमाटर र दुईवटा सुक्खा खुर्सानीको। अब यो पेस्ट हालेपछि टेक्सचरै फरक हुन्छ, एकदम यम्मी हुन्छ। हालेछु यसको जरा। यहाँ मटर कोसा मिसाइदिने, इस्कुसको जरा हल्का फ्राई भइसकेपछि अनि यो मिसाइसकेपछि यसलाई हल्का फ्राई गरेर अनि यसको माथि टमाटर र सुक्खा खुर्सानीको पेस्ट हाल्ने। यो भयो नि, तेल खर्यो यो मेथी। अब यसलाई यसरी पक्रेर यसरी यसमा हालिदिने, यसरी हालिदिने, हाल्यो होइन, यसरी फेरि यो भयो नि इस्कुसको जरा। हो, यही तरिकाले हाल्दै जाऊ, बिस्तारै हाल्यो। अब यसलाई चलाउनुपर्छ। यसमा हालिसक्यो टर्मरिक, साल्ट र उयो यता जिरा हालेछु। जिरा हालेर अब यसलाई हल्कासँग चलाइदिने, फ्राई गर्नुपर्छ यसलाई। इस्कुसको जरालाई यसरी फ्राई गर्नुपर्छ। अनि यसकै माथि यो हाल्यो अलिकति प्याज र मटर कोसा हालेर मटरफली हालेर त्यसलाई पनि फ्राई गर्ने। भयो नि, हो फ्राई हुँदै जान्छ। हल्का फ्राई भयो नि। हो, अब यसमा प्याज हालिदिने, यसको माथिबाट प्याज हालेर प्याज सब गर्ने, यसलाई पनि फ्राई गर्ने। अब फ्राईलाई सँग स्पाइसलाई पनि चलाएर फ्राई गर्ने। यसको माथि अब जिजी पेस्ट र अलिकति स्पेसल पेस्ट हाल्नुपर्छ फ्राई गर्नलाई। अहिले हाल्छु है, अनि देखाउँछु फेरि। राइटमा म्याजिकल पेस्ट, लेफ्टमा जिजी पेस्ट। अब यसलाई हल्कासँग मोलिदिने, मोल्ने यसलाई पनि। यसको माथि अब हल्का फ्राई गरेर मटर कोसा हाल्ने, मटरफली यसरी गोल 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 घुमाउँदै घुमाउँदै हालिदिने मटरफली। यसरी छ नि, यसलाई यसरी हाल्ने, मटर कोसा हालेर यसलाई फेरि फ्राई गर्ने हल्कासँग, यसलाई पनि फ्राई नै गर्ने। होइन मटर कोसा फ्राई चलाएर मटर कोसा फ्राई गरेर अनि यसको त्यो टमाटर र सुक्खा खुर्सानीको पेस्ट यसको माथि हाल्ने। इस्कुस र मटर कोसाको यसलाई भन्छ सुपवाला तरकारी, झोलवाला।
सल्ट हालिसकेको छु अलरेडी। यसमा पेस्ट हालिदिएँ, यो पेस्ट यसमा हाल्ने, यसरी यसरी गरेर यो टमाटर र खुर्सानीको 5वटा टमाटर र सुक्खा खुर्सानीको पेस्ट यसमा हाल्ने। अब यसमा पानी घोलेर यसमा फेरि अलिकति थपिदिने, थपेर यसले हल्कासँग यसरी चलाइदिने। मैले त दुईवटा खुर्सानी हालेँ यो टमाटरको पेस्टमा, तपाईँलाई कति मनपर्छ सुक्खा खुर्सानी त्यही हाल्नुहोस्। र जिराको धुलो हालेर यसलाई एकचोटि फेरि यसरी चलाइदिने। अनि यसको माथि पानी हालेर यसलाई सुप अथवा करी बनाउने। धनियाँ र जिराको धुलो हालेर यसलाई यसरी चलाइदिने। यति सुप हालेर, एक म्यागी बोल सुप हालेर पानी हालेर यसलाई अब करी अथवा सुप बनाउने। फेरि चलाइदिने। बोइल गर्ने यसलाई 5 मिनटसम्म मिडियम फ्लेममा। अनि त्यसपछि यसको टेक्स्चर निस्किन्छ, मिठो भइहाल्छ, स्वादै फरक हुन्छ। मिक्सीमा पिनेर हाल्यो भने टमाटर र रातो खुर्सानीलाई यसलाई बोइल हुन दिने। बोइल हुँदै गर्छ, बोइल भइरहेको छैन पेस्टमा। इस्कुसको जरा र मटरफली, मटर कोसा बोइल हुँदै गर्छ। अब 2 मिनट धेरैमा त्यसै अफ गर्ने अनि सर्भ गर्ने। यो मेरो टमाटर, इस्कुसको जरा र मटर कोसा, मटरफलीको सुप अथवा झोल तयार भयो खानालाई। यो टमाटो प्युरी अब पस्किने, सर्भ गरेर खाने। It's ready to serve and cook with Mukbang video channel. Okay guys.